हेलो हेलो एभ्रिवान, आज म घर आएको छु अनि किवी फलेको भनेर हेर्नु जाँदैछु। ए हुन्छ, अनि म चाहिँ किवी हेर्न जाँदैछु है। यहाँ चाहिँ हाम्रो माछा कुरी छ, यो चाहिँ अब हामीले निकाल्ने छौँ वैशाखमा, हेर्नु होला। एसी दिइसकेर यहाँ निकाल्ने छौँ यो माछा। पानी छैन रहेछ अहिले चाहिँ खासै। म चाहिँ जाँदैछु है अब। यस्तो छ है, यस्तो चाहिँ हाम्रो गाउँघर चाहिँ। अहिले यस्तो छ, अब पछि चाहिँ सबै यो फाँडेर दामी हुन्छ। मार्कीले पनि बोल्नै सक्नु भएको छैन कि कस्तो यार, दिमाग खराब गरेर छ। हाम्रो किवी बारी म देखाउँछु है। यस्तो छ है गाउँघर। गाउँघर त फेरि बब्बाल अनि दामी हुन्छ नि। खाने डिम्बा त कस्तो छोड्ने त मम्मी, म खान्छु, पकाइदिनु न, पकाएर भुटेर। ए यो चाहिँ पछौटे मकै हो, कस कसलाई खानु मन लागिरहेछ है। यसले के भन्छ लट्टे, यो भुटेर पनि खान्छ भन्थ्यो मान्छेले, कसरी खान्छ त्यो चाहिँ थाहा भएन। पन्ध्रमा पनि रहेछ ल। यहाँ छ हाम्रो किवी चाहिँ, यहाँ चाहिँ यति खासै धेरै त छैन, थोरै रहेछ किवी पनि। घोचाहरू फेर्नुपर्ने हो। वेदर, आजको वेदर बब्बाल छ है गाइस। यो चाहिँ हाम्रो बोजूको मन्दिर। यहाँ हेर्नु है, यहाँ पनि छ मकै, कस्तो दामी छ है। थोरै होइन नि, दामी छ है मकै चाहिँ। साँच्ची म त मर्नु लाग्यो हौ। त पैँयु फुले क्या राम्रो। वेदर चाहिँ यस्तो हुनुपर्ने हो नि त यार। तपाईँहरूले गर्दा सो होइन गाइस, आज चाहिँ, आजभन्दा मेरो 2 दिन अगाडिदेखि सब्सक्राइब खतरा बढाएको छ। सब्सक्राइबरहरूलाई thank you. तपाईँहरूले यस्तै नै सब्सक्राइब गरिदिनु भयो भने मेरो अब 600 सब्सक्राइब मात्रै बाँकी छ च्यानल मोनिटाइज हुनु। तपाईँहरूले मोनिटाइज गरिदिनु भने मलाई पुरा आशा छ। यो भिडियो हेर्नेहरूले सेयर गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु है। हाम्रो चाहिँ किबी बारी यो हो। यसपालि खासै फलेन किबी त छ है। किबी हेरौँ है, छिटो हेर्दै हेर्दै मात्रै जाउँ ल। यस्तो कालाले कालाले खाँदो रहेछ धेरै नि, किबी चाहिँ कालाले खाँदो रहेछ नि, अनि पनि हुन्छ र है। हाम्रो त्यो बोटमै पाकिने किबी त सकिसकेछ। यस्तो किबी चाहिँ यो चाहिँ बोटमै पाक्छ कि खासमा, अलिअलि गिलित्त रहेछ यो, धेरै पाकेको छैन, धेरै पाकेकै छैन रहेछ नि त किबी। अलिक पछि आउँदा चाहिँ पाकेको हुन्छ कि है रहेछ। किन नपाकेको यो? पाकेको जति घिचिहाल्दो रहेछ कालाले नि। जस्तै गाई त्यस्तो छ है किबी। किबी यो चाहिँ मेरो 2-3 मिनटको मात्रै हुन्छ यस्तो छ भिडियो। यहाँ एउटा पाकेको रहेछ, यता नि हेर्नु है, यो चाहिँ बोटमै पाक्छ, यो चाहिँ मिठो हुन्छ क्या नि, बब्बाल। के भन्नु र गाइस, यस्तै छ, यस्तो दामी बोट छ। मैले कहाँ भेटेको एउटा अलिक पाकेको, यो छ अलिक पाकेको है, टेस्ट हानिदिउँ न, टेस्ट हानिदिउँ है त गाइस, टेस्ट फर्स्ट बाइट। यो चाहिँ म अलिक कुदो पनि लगेर जान्छु, गुम्साएर पकाएर खानु मिठो हुन्छ है। पर चाहिँ टन्ना रहेछ, म चाहिँ यसरी खाँदैछु।
एउटा नि पाकेको छैन रहेछ। अलिक गिलित्त भएको भेटेको भए त म सकाइदिन्थेँ नि। थोरै थोरै मात्रै पाक्दै रहेछ कि। यता नि छ। आइहाल्यो त हातमा। अरे हातमा आइहाल्यो। फोन कहाँ राखौँ? फोन हाल्दैन हौ गाइस। के हो यो? के पाएको? लड्काउने ठाउँ नै छैन। फोन पनि यहाँ अडिँदैन रहेछ। किबी छान्नु भनेको। यहाँ पर चाहिँ अलिक धेरै किबी देखिरहेको छु मैले। जाउँ है त, जाउँ है त गाइस। यहाँ पल्लोमा चाहिँ सही किबी, यो चाहिँ अलिक देखियो किबी हेर्नु है। सारा वाउ, यसपालि त्यति फलेन, अब अर्को साल चाहिँ धेरै फल्छ। यसपालि फलेन। 15,000को त बेच्नु भएछ अस्तिको पालि, यसपालि चाहिँ कतिको बेच्दो रहेछन् हेरौँ है। यत्रो यत्रो छ। किबी टिपेर लग्नु भनेको ला, मैले पराष्टी लिएन नि त एकछिनमा है। म घर गएर आउँछु नि। गाइस, हाम्रो चाहिँ किबी नयाँ पनि रोपेको छ। ए नयाँ भनेको के हो, बच्चा नि माथि यो रोड साइडबाट यता सबैतिर रोप्नु भएको छ, यता पल्लो डाँडातिर रोप्नु भएको छ टन्नै। किबी रोपेको छौँ। अब भर्खर 4-5 वर्षपछि चाहिँ फल्छ होला, अलिक धेरै नै आउँछ होला, 15-20 हजार त्यति भयो नि ठिक छ नि। एकछिनमा म किबी टिप्न आउने छु है गाइज। गाइज, किबी चाहिँ भरे भोलितिर मात्रै अलिक पाकेर मात्रै लानु रे नि। म चाहिँ अहिले यता पल्लो डाँडाको सानो सानो किबीको भिडियो देखाउन गइरहेको छु है। झन्डै लड्यो। यता छ कोपी। म बब्बाल देखिरहेको छु है मेरो गाउँ। यता चाहिँ चौँचे छ। ब्याकग्राउन्डमा हेर्नु न, आमा यार एडिट गरे जस्तो के बब्बाल चुतियामा आउँदो रहेछ। के भयो चौँचे? यहाँ छ चौँचे, चौँचे यहाँ चाहिँ। ओइ के गर्छस् गाउँ? गाउँ त है। चौँचेहरू, यहाँ चौँचेहरू छ। यिनीहरूको कुन महिनामा काल हुन्छ भनेदेखि यिनीहरूको क्रिसमसमा काल हुन्छ होला, हुँदैन होला, अलिक ठुलो होस्। चौँचेहरू है, चौँचेहरू जम्मै त किबी हेर्नु। यता छ टिमुरको बोट, करेला। यस्तो रोपेको छौँ। अब यहीँ माथि हामीले चाहिँ घाउ रोपेको छौँ। यो ठुलो भइन्जेलसम्म चाहिँ किबी एकदम पातलो रोप्नु भएको। यो घरा त्यो घरा तल्लो घरामा छ। कति कति वर्ष त चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यता छ यस्तरी यस्तरी रोपेको छ गाइजहरू। यता नि छ, कोही चाहिँ ठुलो भइसकेपछि चक्लेर, कोही चाहिँ सानै छ। तल्लो घराको चाहिँ गोरेको नि छैन रहेछ। तल चाहिँ घाउ लगाउँदैछु, अलिअलि गोरिने होला नि। ठस ठस छुस छुस यस्तो रोप्नु भयो कि त्यहाँ छ, त्यहीँ त्यहीँ यहाँ सिधै एक लाइन मात्रै रोपेको रहेछ नि। यता चाहिँ त्यहीँ त्यहाँ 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 यस्तो कसरी रोप्ने, एक लाइन मात्रै रोप्नु भएको रहेछ यता चाहिँ। यस्तो छ। यो त फार्नुपर्छ होला यार जङ्गलहरू त। यहाँ त फेरि पछि किबी फल्दा कालाहरू आएर एउटै नै राख्दैन होला हौ। यस्तो छ।
चाहिँ यस्तो गाडी छ डरलाग्दो पित्तुमाको बोट रहेछ। सो त्यही हो है। अनि मैले अघि नै भनेको अहिले नै भन्छु, तपाईँहरूले मलाई धेरै साथ सपोर्ट दिइराख्नु भएको छ, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु भएको छ, त्यसको लागि म आभारी छु। अब खासै बोल्नै आउँदैन, के भन्नु, मार्कीले त अलि मर्न लागेको छु कि। अब कति वर्षपछि यता कस्तो हुँदो रहेछ हेरौँ है गाइज। यो चाहिँ हेरिराखौँ है, यो किबीहरू कस्तो छ, यो डाँडाहरू कस्तो छ, सबै हेरिराखौँ, यस्तोहरू हेरिराखौँ। अनि अबको 2-3 वर्षपछि कतिको चेन्ज हुँदो रहेछ हेरौँ है त। घाम चाहिँ डेन्जर लागिरहेछ। सो गाइज आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। हस् त, बाई बाई।